सर नमस्कार हजुर।
नमस्ते,
अलिकति सबैभन्दा सुरुमा हजुरको परिचय दिनुहोस् न सर।
मेरो नाम चाहिँ जनदीप थापा मगर।
हजुर।
म चाहिँ उदयपुरको लिम्चुङ गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुँ।
वडा अध्यक्ष हुनुहुन्छ। कुन पार्टीदेखि प्रतिनिधित्व गर्नुहुन्छ?
हजुर, म नेकपा माओवादी छु।
माओवादी केन्द्रबाट निर्वाचित। पहिलोचोटि हो या योभन्दा अगाडि?
पहिलोचोटि
श्रम संस्कृति पार्कमा आउनु भएको छ। तपाईँ आफै पनि जनप्रतिनिधि वा वडा सरकार प्रमुख हुनुहुन्छ। कसरी हेर्नु भएको छ श्रम संस्कृति पार्क?
होइन, हामीले भिडियो मार्फत चाहिँ धेरै हेर्ने गरेको थियौँ, हामीले देखेका थियौँ, तर म अहिलेसम्म आएको थिएन।
हजुर हजुर।
हामीलाई एउटा जनप्रतिनिधि भएको नाताले चाहिँ जुन जनप्रतिनिधिहरूले चाहिँ त्यो के अरे श्रमद्वारा चाहिँ काम गरेको देख्दाखेरि एकचोटि चाहिँ पुगौँ पुगौँ लागेको थियो, त्यही भएर चाहिँ आएको छ। र यो सिप, यो जुन यो कला यो उहाँहरूले गर्नु खोजेको कुरालाई चाहिँ हामी पनि लगेर चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने एउटा इच्छा पनि हो।
हजुर।
त्यसरी चाहिँ बुझेको छु,
विशेष गरेर श्रम संस्कृति पार्कबाट धेरै कुराहरू हेर्नु भएर आफ्नै वडामा गएर पनि लागू गर्ने पनि सोच इच्छा छ।
लागू गर्न सकिन्छ है भन्ने एउटा चाहिँ इच्छा छ।
अब तपाईँ आफै पनि सर्वहाराको निम्ति बन्दुक बोकेर आउनुभएको जनप्रतिनिधि, कम्युनिस्ट नेता हुनुहुन्छ।
हजुर,
मेयर हर्क साम्पाङज्यूलाई कसरी चिन्नुहुन्छ?
मेयर हर्क साम्पाङ भनेको एउटा मलाई लाग्छ एउटा कम्युनिस्ट विचारधारकै व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ।
हजुर।
हुन त उहाँ चाहिँ स्वतन्त्रबाट आउनु आएको, तर पनि उहाँ भूमिप्रतिको जुन आफ्नो यो जुन माटो छ नि, माटोलाई चाहिँ एकदम माया गर्ने व्यक्ति जस्तो मलाई लाग्छ। उहाँले त्यही देखाउनु भएको छ अहिलेसम्म।
अब हजुर,
र श्रम मार्फत पनि देशलाई केही नयाँ रूपान्तरण गर्न सकिन्छ भन्ने चाहिँ उहाँको चाहिँ देखिन्छ उहाँलाई।
अब अहिले सरलाई पनि थाहा छँदैछ, अध्यक्षज्यूलाई पनि, धेरैजसो राजनीतिक दलका जनप्रतिनिधिदेखि शीर्ष नेताहरू अलिक धेरै गाली खाने क्रम चलिरहेछ यो देशमा, राष्ट्रिय राजनीतिमा त्यही चलिरहेछ। आम नेपाली नागरिकले पनि म चाहिँ फल्ना पार्टीको भनेपछि अलिकति गालीकै वर्षा सबैभन्दा पहिले दिने गरेकै देख्नुहुन्छ। तपाईँ आफूले आफूलाई कुन जनप्रतिनिधि या कस्तो किसिमको जनप्रतिनिधिको रूपमा अरूलाई चाहिँ चिनाउनुहुन्छ? आफैले आफैलाई।
होइन, अब होइन, म चाहिँ के लाग्छ भने जनप्रतिनिधिले गर्नुपर्ने काम चाहिँ वास्तवमा यही नै हो होइन।
हजुर हजुर
तर उहाँले जुन तरिकाले गर्छ त्यस्तै तरिकाले गर्नु, तर अलिकति हामी पार्टीबाट आएको व्यक्तिहरूलाई अलिक खुल्ला त्यति हुँदैन भन्न चाहिँ म भन्छु होइन।
हजुर।
किनभने कहीँ न कहीँबाट चाहिँ हस्तक्षेपहरू हुन्छ होइन। अलिकति माथिल्लो तहमा जानु खोज्यो भने त्यसमा चाहिँ अलिकति छेक्ने कामहरू होइन, अलिक नयाँ गर्नु खोज्यो भने त्यसको चाहिँ अलिक चासो ऊ चाहिँ पार्टीले चाहिँ लिँदाखेरि अलिक समस्याहरू चाहिँ हुन्छ। तथापि पनि जुन हर्क साम्पाङले गरिरहेको छ त्यो कुरालाई पछ्याउने क्रम चाहिँ हाम्रो लिम्चुङमा छ। तपाईँहरूले कतिपय कुराहरू चाहिँ देख्नुहुन्छ होला नि होला होइन।
हजुर हजुर।
हामीले पनि यो बेस छिटो भनेर चाहिँ एउटा लागिरहेको छौँ। हामीले विभिन्न किसिमको चाहिँ एजेन्डाहरू पनि ल्यायौँ होइन। हाम्रोमा चाहिँ अब पहाडी इलाका पर्छ, त्यो पहाड भएको कारणले गर्दा श्रम अभियान हामीले पनि चलाएका हौँ, तर त्यो धेरै टिक्न सकेन र त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा पनि ल्याउन सकेन। यो एउटा पीडाको कुरा हो। र यदि हर्क साम्पाङ जस्तो निष्पक्ष व्यक्ति आउनु हो र त्यसरी नै आउनु हो भने हाम्रो मेयर पनि त्योभन्दा कम चाहिँ थिएन जस्तो लाग्छ मलाई। तर पनि उहाँ चाहिँ हाम्रो पार्टी मार्फत चाहिँ जानुभयो र कहीँ न कहीँ त्यो खुट्टा तानातान हुँदाखेरि चाहेको जस्तो हुन सकेको छैन।
तपाईँहरूको
तर पनि लिम्चुङबुङ पनि विकासको क्रम हेर्ने हो भने झन्डै झन्डै अब हजुर पुग्नु भएको छैन होला होइन, कच्ची बाटो
भित्रै चाहिँ घुमेको छैन हजुर,
भए पनि केही नमुना चाहिँ हाम्रो पनि बनाएको छ अहिले।
बनाउनु भएको छ। अब
पर्यटनको नयाँ गन्तव्य भनेर हामीले दिएको छौँ।
हजुर, अब अलिकति माओवादी केन्द्रको कार्यकर्ता जनप्रतिनिधि भुलेर कार्यकर्ताको हिसाबले बोलिरहनु हुँदाखेरि तपाईँहरूमा या भनौँ तपाईँहरूको पार्टीमा सुधार गर्नुपर्ने आवश्यकता कति देख्नुहुन्छ? माओवादी केन्द्रकै कारणले गर्दा आज राज संस्थाका कुराहरू देशमा उठिरहेको हो, तपाईँहरूको एजेन्डा जुन थियो त्यो असफल भयो भन्छन् जनताले, कसरी हेर्नु भएको छ पार्टीलाई चाहिँ?
होइन, धेरै कुरा छ। बिचमा आएर माओवादी पार्टी बिग्रेको हो।
हजुर।
माओवादीको एजेन्डा बहु कार्यान्वयन गर्न सकेको भए होइन चाहिँ यो देशले अर्किन्थ्यो। तर पनि बिचमा आएर अचानक चाहिँ नेतृत्व चाहिँ जसरी चाहिँ जनताले चाहिँ विश्वास गरे, त्यहाँनिर नेताहरू यता कता कहीँ लोभिएको होइन, अलिकति भने जस्तो नगरेको, अलिकति आफ्नो व्यक्तिवादी स्वार्थ भएको देखिन्छ होइन। त्यसलाई अब फेरि गर्न त्यो पुनः जुन एजेन्डालाई चाहिँ पुरा गर्नको लागि चाहिँ सम्पूर्ण नेताहरू चाहिँ चेन्ज हुनुपर्छ। यो तल्लो तहको मात्रै माथिल्लो तहदेखि जब माथिल्लो तह बिग्रियो, नेतृत्व नै बिग्रिसकेपछि तल्लो तह चाहिँ बिग्रिने निश्चित छ। माओवादी पार्टी यदि थिएन भने, आएको थिएन भने यतिकोसम्म यहाँ अहिले पनि यो हाम्रो हर्क साम्पाङ जो मेयर हुनुहुन्छ उहाँले पनि नेतृत्व गर्नुपर्ने अवस्था थिएन। मैले देखेको जुन स्वतन्त्रता चाहिँ पछिल्लो चरणमा चाहिँ माओवादीको 10 वर्ष जनयुद्धले ल्याइदियो, त्यसकै फलस्वरूप हर्क साम्पाङ जस्तो नेतृत्व चाहिँ जन्मियो, मलाई यो लाग्छ।
जन्मियो। मैले भन्नु खोजेको भने तपाईँहरूले व्यवस्था परिवर्तन गर्नुभएकै हो, राज संस्था फाल्नुभएकै हो, यो निश्चित रूपमा धेरै जनतालाई थाहा छ।
व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन भने या तपाईँले बोक्नुभएको, तपाईँहरूको पार्टीले जुन बोक्नुभएको एजेन्डाहरू परिवर्तन या लागू भएन भने त त्यो त फेरि असफल हो।
लागू भएको छैन अहिलेसम्म, हामीले लागू भएको भनेको छैन
अब सफल भन्ने कि तपाईँलाई असफल भन्ने त?
होइन, त्यसलाई होइन हामीले लागू गऱ्यौँ पनि भनेको छैनौँ, हामी असफलै भनेको छ, हामी निरन्तर त्यसमा चाहिँ छौँ, लागिरहेको छ। यहाँ तपाईँलाई सयौँ वर्षदेखि तपाईँको भनौँ न, यहाँ भन्दाखेरि पार्टीकै कुरा नभए नेपाली काङ्ग्रेस एमाले भनेको त तपाईँको यो सयौँ वर्षदेखि निरन्तर लड्दै आएको, उहाँहरू चाहिँ हामीले संसदीय व्यवस्था अहिलेसम्म स्वीकारेको छैनौँ, यो बाध्यतात्मक अवस्थामा स्वीकारेको अवस्था हो।
निरन्तर रूपमा। हजुर।
किनभने संसदीय व्यवस्था अहिलेसम्म उहाँहरू त लडिरहे, हाम्रो पार्टीको जति पनि जुन हिजो चुनावमा लडे बहुमत पनि ल्यायो हो नि त, उहाँहरूले त्यो जानेन, 62 पछाडि त ल्याए, 64मा 64 ल्याएको, तर उहाँहरूले के गर्नु सक्नु भएन भने त्यो व्यवस्थालाई उहाँले जान्नु भएन क्या, कसरी चल्ने भन्ने कुरा, त्यहाँ चाहिँ उहाँहरू असफल भएको।
62 63 पछाडि त तपाईँहरूले बहुमतै प्राप्त गर्नुभयो हो।
त्यही असफलताको फलस्वरूप चाहिँ हामीले पनि अहिले त्यो भोग्नुपर्ने अवस्था छ। र यसलाई सच्याउने क्रम अहिले तपाईँले देख्नु भएको छ, नेकपा माओवादी केन्द्रको चाहिँ हाम्रो कमरेड प्रचण्ड यो देश दौडामा हिँड्नु भएको छ होइन, पहाडी भनेर चाहिँ ल्याएको चाहिँ यता मधेसतिर होइन, प्रत्येक ठाउँमा चाहिँ उहाँ घुम्दै हिँड्नुहुन्छ।
हिजै मात्रै रुकुम पुग्नु भएको छ। हजुर।
यो नै अब के हो त, वास्तवमा हामी किन असफल भयौँ भन्ने कुरा हो। यसलाई सच्याउने र हामी कार्यकर्ताले पनि धेरै कुराहरू सच्याउनु पर्ने अवस्था छ।
अब अध्यक्ष जनताले पताउँछन् त?
सम्भव छ, पत्याउँदैन भन्न सकिँदैन, किनभने हिजो सुरुवात गरेको त माओवादीले नै हो। यो सबै कुरा तपाईँको पहाडी इलाकामा मान्छेले यो अलिकति तराई भएको भन्दा पहाडकोले धेरै बुझेको हुन्छ यो कुराहरू। हिजो चाहिँ तपाईँको हामी त धाकारमा नुन बोकेर हिँडेको मान्छेहरू हौँ होइन। अहिले तपाईँको प्रत्येक घर घरमा चाहिँ के अरे प्रत्येक घरमा चाहिँ गाडी पुगेको छ होइन, कच्ची नै बाटो किन नहोस् त्यो पुगेको छ। कतिपय चाहिँ साथीहरूले अथवा नेतृत्वहरूले भन्छ कि यो सिस्टमले आयो, व्यवस्थाले आयो भन्छ, तर त्यो ल्याउनलाई त माओवादीले 10 वर्ष जनयुद्ध लडेको, राजसंस्था हटेको, त्यो बुझ्नुपर्छ। र अहिले पछिल्लो चरणको पुस्ताले अलिक बुझ्दैन यो कुराहरू, जुन अहिले राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भने उहाँहरूले बुझेको छैन त्यो कुरा। हिजो राज संस्था त एउटा इतिहास भइसक्यो, त्यस्तै खालको त्यो इतिहासलाई पनि हामीले बुझाउनु सक्यो भने सम्भव छ।
अब युवा पुस्तामा देखेको राजनैतिक वितृष्णा छँदैछ। अब झापा र डडेलधुराको अलिकति कुरा गरौँ। 2048 सालदेखि लगभग निरन्तर झापा र डडेलधुराको एकजना के भन्छ एकैजना प्रतिनिधि गरेर आउनुभएको केपी शर्मा ओली र शेरबहादुर देउवाज्यू निरन्तर हुनुहुन्छ। पछिल्लो समयमा तपाईँहरूकै अध्यक्षज्यू आउनु भएको छ। तीन शीर्ष नेताहरूबाट, तपाईँको अध्यक्षसहित दुई शीर्ष नेताहरूबाट यो देश कति बनिन्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ? अब
बन्दैन जस्तो लाग्छ मलाई। अब सम्भव छैन, किनभने उहाँहरूले बनाउनु थियो भने अगाडि नै बनेको छ। अहिले पछिल्लो चरणको घटनाक्रममा हामीले हेर्न सकिन्छ, किनभने कमरेड प्रचण्ड, मैले कमरेडै भने होइन, कमरेड प्रचण्ड चाहिँ हिजो प्रधानमन्त्री हुँदाखेरि जस्तो खालको एउटा जनजातिको छोरालाई चाहिँ लगेर चाहिँ यो लोडसेडिङकै कुरा गरौँ, अहिले भर्खरकै घटनाहरू हामीले भन्न सकिँदैन सक्छौँ, गर्दा चाहिँ नाफामा चाहिँ अरबौँ चाहिँ नाफा ल्याएको एउटा चाहिँ संस्था होइन, अहिले चाहिँ आएर चाहिँ एक्कासी चाहिँ उहाँले चाहिँ हामी घाटामा छौँ भन्ने जस्तो कुराहरू ल्याउनु र जति पनि अहिले तपाईँको एमालेको चाहिँ सरकारमा, एमाले काङ्ग्रेसको सरकारमा गइसकेपछि आफ्नै व्यक्तिहरू आफ्नै वरिपरिको मान्छेहरूलाई मात्रै भर्ना गरे जस्तो होइन।
हजुर हजुर।
र कतिपय नै कुरा क्या हिजो जे जे कुरा जुन इतिहासलाई हेर्नु तपाईँको त्यो हिजो चाहिँ जति पनि त्यो भ्रष्टाचारको मुद्दामा चाहिँ ल्याएका व्यक्तिहरूको नाम माओवादीलाई त किन चाहिँ मान्नुपर्छ मलाई लाग्छ भने जति पनि त्यो माओवादीकै पार्टीको मान्छेहरू गयो नि त जेलमा, त्यो त कहिले संरक्षण राखेन होइन। यो गलत हो, यो गलत गलत लानै पर्छ र मात्रै अनि यो देशमा चाहिँ न्याय हुन्छ भन्ने पक्षमा थिए भने आज त्यो गरेन, सबैलाई बन्देज गरिदियो। अहिले जस्तै आरजु देउवाहरू जस्ता मान्छेहरूलाई चाहिँ मन्त्री बनाएर राखेको छ भने उहाँहरूबाट के सम्भव हुन्छ भन्ने चाहिँ हामीले सोध्ने। र अलिकति हामी युवा पुस्ताले अब त्यसरी पनि जानुपर्छ कि यो होइन, यो सबै झुक्क्याउने खेल छ। अब सम्भव भने कि त स्वतन्त्रबाट हुन्छ, हर्क साम्पाङ जस्तो मान्छे आउनु पऱ्यो, यो खालको वातावरण बनाउने नेकपा माओवादीको नेतृत्वले नै हो होइन। त्यस कारणले कि त्यो खालको एउटा जुन एउटा आउनु पऱ्यो, एउटा युवा नेतृत्वहरू ग्रुपहरू आउनु पऱ्यो होइन, नत्र भने माओवादीभन्दा अरूले सम्भव छैन।
त्यो देख्नुहुन्न।
देख्नु
मैले हजुरलाई किनभने सोधेँ भने अब हजुर जनप्रतिनिधि, त्यसमाथि हजुर युवा हुनुहुन्छ, युवा सोच अलिक फरक हुन्छ भनेर पनि हतियार चाहिँ हजुरले उठाउनु भएको थियो कि थिएन?
मैले उठाएँ, म 62-63देखि जनआन्दोलन हिँडेँ, त्योभन्दा अगाडि म भर्खर स्कुल पढ्दै थिएँ, म 62 सालमा एसएलसी गरेँ।
जनआन्दोलन। हजुर हजुर
त्यस पश्चात चाहिँ म विद्यार्थी राजनीतिबाट चाहिँ
हजुर।
निरन्तर अहिले चाहिँ आन्दोलनमै छु।
अध्यक्षज्यूको अन्तिममा स्वमूल्याङ्कन गरौँ न, कति सन्तुष्टि हुनुहुन्छ तपाईँ आफ्नो वडामा गरेको, तपाईँको स्वयं आफूले गरिराख्नु भएको जनतालाई डेलिभरी गर्नुभएको कामहरूबाट?
सब यस्तो अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हिजो जनप्रतिनिधि नहुँदा चाहिँ सबै गर्छु, यो चाहिँ गर्छु, ऊ चाहिँ गर्छु भन्ने हुन्थ्यो रहेछ। तर जब त्यो भनिन्छ नि डाडु पनि सबै आफ्नो हातमा हुन्छ अरे, अलिकति गाह्रो चाहिँ हुने, तर पनि सन्तुष्ट छु। हामीले हिजोभन्दा हिजोको अवस्थाभन्दा केही न केही चेन्ज चाहिँ ल्याएको छौँ। अहिले तपाईँको उत्पादनमा जोड दिएका छौँ हामीले होइन, महिलाहरूलाई, तपाईँको बालबालिकाहरूलाईदेखि लिएर तालिमदेखि लिएर इत्यादि कुरामा चाहिँ हामीले अहिले त हामीलाई अब सबै कुरा लगभग लगभग हुँदै जाँदाखेरि अब हामीलाई चाहिएको के, कसरी चाहिँ उत्पादन गर्ने, कसरी व्यावसायीकरण गर्ने र देशलाई कसरी चाहिँ हामीले चाहिँ धनी बनाउन सकिन्छ, हाम्रो त्यही नै छ अहिले मोर्चा।
हजुर।
र कतिपय कुरा चाहिँ अब सोचे जस्तो भएको छैन, तर पनि सन्तुष्ट छु, 100% छुइनँ,
स्वमूल्याङ्कन गर्नुहुँदा पनि सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्ट 100% छुइनँ।
अब श्रम संस्कृति पार्कमै आउनु भएको छ, हामी त्यहीँ उठेर बोलिरहेका छौँ। यो सबै श्रमले बनेको हजुरलाई थाहा छ। उहाँले चलाउनु भएको अभियान पनि हजुरलाई थाहा छ। पछिल्लो समयमा विभिन्न जिल्लाहरूमा गएर आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा पनि हुनुहुन्छ। यो श्रमले देश बनिने कुरामा तपाईँ कति ढुक्क हुनुहुन्छ?
सम्भव छ जनता पोजिटिभ भइदियो भने, जस्तै धरानको जस्तो जनता पोजिटिभ भइदियो भने सम्भव छ। त्यसमा चाहिँ तपाईँको जति पनि सहयोगदाताहरू हुन्छ नि उहाँहरू पनि पोजिटिभ हुनु पऱ्यो।
हजुर।
र एउटा त्यो पनि हो र एउटा चाहिँ विश्वास, नेतृत्वलाई विश्वास गर्न, विश्वास दिलाउन सक्यो भने सम्भव छ। जस्तो हर्क साम्पाङले चाहिँ विश्वास दिलाए धेरैचोटि, उहाँ त पहिले पनि चुनाव उठ्नु भएको छ, हार्नुभयो, उहाँले बोलिरहनु भयो नि त, आफ्नो आवाजलाई बुलन्द गर्नुभयो, एक दिन त जनताले बुझे।
हजुर।
त्यो भएर चाहिँ जनताले बुझेकै कारणले आज यो सबै कुरा हामी देख्न पाएका छौँ। उहाँको त जति गुणगान गाउँदा पनि म चाहिँ थाक्दिनँ सर, तर उहाँ चाहिँ उहाँले गर्न खोजेकै लाइन पनि माओवादीको चाहिँ हो, तर माओवादीको नेतृत्वले चाहिँ लाइन बिर्सेकै हो, बिचमा केही सचिने क्रम छ अहिले। हामी त्यही भन्छौँ, हामीले त्यही दबाब गर्छौँ।
सचिने क्रम।
आज पनि हामी एउटा कार्यक्रमबाटै आएको, हाम्रो चाहिँ यहाँ के अरे उसमा इटरीमा चाहिँ एउटा सम्मेलन थियो, हामी त्यहीँबाट आएको।
हजुर।
हामीले त्यहाँ पनि त्यस्तै खालको कुराहरू राखेको छौँ युवाहरूलाई। अब युवाहरूलाई हिजो बन्दुक बोके यो होइन, अब हिजो चाहिँ कुट्न सिकाए त्यो थियो एउटा युवा सङ्घ युवा समूह भन्ने त्यो थियो भने अब उत्पादन र कसरी चाहिँ जनतासँग चाहिँ जान सकिन्छ त्यही नै हुन्छ।
भनेपछि तपाईँ युवाको प्रतिनिधित्व गर्नुहुन्छ। वाइसेलका साथीहरूलाई यहाँदेखि सन्देश दिनुपर्ने भयो भने कसरी दिनुहुन्छ?
होइन, अब वाइसेलको कमरेडहरू चाहिँ के गर्नुपर्छ भने अब हिजोको परिस्थिति, हिजो जुन खालको ट्रेनिङहरू थियो, टेलरहरू थियो होइन, त्यो छैन। अब हरेक पब्लिकसँग गएर, जनतासँग गएर चाहिँ उहाँहरूले चाहिँ भलाकुसारी गर्ने, सहकार्य गर्ने, जनताले के छ इच्छा, जनताको के छ त्यहाँनिर समस्याहरू, त्यसलाई समाधान गर्ने र उत्पादनमा कसरी जोड दिन सकिन्छ होइन, के ल्याउँदा चाहिँ कसरी चाहिँ रोजगार बन्न सकिन्छ, रोजगारी बनाउन सकिन्छ त्यहाँका मान्छेहरूलाई। सामान्यतया त्यहाँको घरको मान्छेलाई चाहिँ एउटा बसी बसी पनि एउटा चाहिँ 1500 कमाउने खालको वातावरण, सिपमूलक तरिकाले कसरी चाहिँ उत्पादन, त्यो खालको तरिकाले चाहिँ अबको युवाहरू लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्तिममा अध्यक्षज्यूलाई अब जनप्रतिनिधिमा फर्के, नेपाल कम्युनिस्ट पार्टी एमाले, माओवादी केन्द्र, नेकपा एस लगायत विभिन्न कम्युनिस्ट विचारधारा बोक्ने पार्टीका साथीहरू कम्युनिस्ट स्वभावको हुनुहुन्छ कि मेयर हर्क साम्पाङ ज्यादा देख्नुहुन्छ?
होइन, अब मेरो हर्क साम्पाङ पनि म मेरो मूल्याङ्कन मात्रै हो, के अरे उहाँ चाहिँ एउटा कम्युनिस्ट सोचको मान्छे हो भन्ने मात्रै हो।
हजुर, तपाईँको निजी विषय हो।
मैले उहाँको त के छ विचार त्यो मैले बुझेको छैन, उहाँसँग भेट पनि भएको छैन।
हजुर।
र अरूभन्दा पनि, अरू पार्टीभन्दा वास्तविक कम्युनिस्ट चाहिँ उहाँलाई नै देख्छु, हर्क साम्पाङलाई देख्छु।
अलिक धेरै देख्नुहुन्छ।
कम्युनिस्ट विचार चाहिँ उहाँसँग छ, किनभने उहाँले जुन कुरा चाहिँ कम्युनिस्टहरूले गर्नुपर्ने छ नि त्यो सबै यहाँ चाहिँ उहाँले बोलेर म यो हुँ, म यो कम्युनिस्ट विचारधारा नभनिकन चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ व्यवहारमा देखाइदिनु भएको छ, काम गरेर देखाइदिनु भएको छ।
हजुर।
यो चाहिँ वास्तविक कम्युनिस्टहरूले गर्ने काम चाहिँ यो हो।
हस्, धन्यवाद हजुर, समय र संवादको निम्ति धन्यवाद छ।
हस् हजुर, धन्यवाद सर।
उहाँ हुनुहुन्छ हाम्रो वडाध्यक्षज्यू, तपाईँको हजुर लिम्चुङ गाउँपालिकाको वडा नम्बर 1 को वडाध्यक्ष हुनुहुन्छ।
लिम्चुङमो गाउँपालिका 1।
जाँदा जाँदै तपाईँको वडावासीलाई पनि यहाँदेखि सम्झिदिन सदस्य।
आज म यो धरानको यो श्रम पार्कमा आएको छु।
हजुर।
तपाईँहरूले यहाँ, तपाईँहरू पनि आउनुहोला, यहाँ आएर केही सिक्नुहुन्छ होइन। अझ विशेष त युवाहरूलाई होइन, युवामा चाहिँ एउटा समाज सेवामा केही गर्छु, केही परिवर्तन गर्छु भन्ने युवाहरू एकचोटि यहाँ आएर भ्रमण गर्नुहोला। र यो चाहिँ उहाँले कसरी गरेर चाहिँ लिएर बुझेर पनि तपाईँहरूले त्यहाँ ल्याएर होइन हाम्रो ओडामा कार्यान्वयन गर्न सक्नुहुन्छ। धन्यवाद।
ल हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हजुर।